नमस्कार, आँखीजालको 782औं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी पशुपतिमा बनाउँदै गरेको सजिलो शवदाह गर्ने ठाउँ र जलवायु अनुकूलनका लागि किसानले के गर्न सक्छन् भन्ने सामग्री देखाउँछौँ। पशुपति आर्यघाटमा धेरै मानिसहरूको शव आउँछ। आर्यघाटको चितामा जल्न पाउनु धेरै हिन्दूहरूको कामना हो। तर दाउराले जलाउने र शवसँगै ल्याएका सामानहरू खोलामा फाल्ने गर्दा यसै फोहोर बागमती झनै फोहोर भएको छ। तर अब यहाँ शव जलाउन छिटो र सजिलो हुँदैछ। बागमती किनारमा बन्ने शवदाह गृहको काम सकिएपछि एक घण्टामा शवदाहको सबै काम विधिपूर्वक नै सम्पन्न हुन्छ। शोभा मानन्धरको रिपोर्ट।
पशुपति आर्यघाटमा एक वर्षपछि बिजुलीबाट शव जलाउन मिल्छ। दाउराबाट शव जलाउँदा भइरहेको वायु र नदी प्रदूषण रोक्न पशुपति क्षेत्र विकास कोषले यस्तो व्यवस्था गर्न लागेको हो। 20 वर्ष अघि नै काठमाडौँ महानगरपालिकाले विष्णुमती र बागमती खोला किनारमा एक एकवटा शवदाह गृह बनाउन काम थालेको थियो। त्यतिखेर 1 करोड रुपैयाँ खर्च भए पनि यो काम हुन सकेन। शवदाहका लागि चाहिने मेसिन महानगरपालिका कार्यालय नजिक टेकुमा थन्किएको छ। त्यतिखेर विभिन्न कारणले यो काम नभए पनि अहिले पशुपति आर्यघाटमा शवदाह गृह बनाउने काम अघि बढेको छ।
हुन त म यहीँ हुर्केको, मैले पनि त्यो गन्ध धेरै उ गरेको छु। कहिले कहिले त यस्तो गन्ध आउँछ तपाईँलाई सहनै नसक्ने गन्ध आउँछ, सहनै नसक्ने। त्यो कस्तो लास होला, त्यो के रोग होला, कस्तो होला, त्यो अर्कै कुरा हो।
मैले सञ्चालन गरेको धर्मशाला त्यो आर्यघाटको ज्यादै नजिक छ, धेरै नजिक। अहिले तपाईँहरूले देखिहाल्नुभयो, मेरोमा 300 जति यात्रुहरू आउनुभएको छ, यहाँ तीर्थालुहरू जो यहीँ बस्नुहुन्छ, उहाँहरूलाई यो कहिलेकाहीँ त के भन्दाखेरि बिहानदेखि बेलुकासम्म निसासिने अवस्थामा हुन्छ। दुर्गन्धले गर्दा बाहिर खाना पकाएर खान उहाँ सकिरहनु भएको अवस्था छैन। त्यस कारणले गर्दाखेरि पनि यो के छ भन्दाखेरि यस्ता वृद्धाश्रम मेरै जस्तो नजिकै छ, यो धर्मशाला त्यत्तिकै नजिक छ, कोषको अफिस छ, हिन्दू विद्यालय के अरे संस्कृत विद्यालय नजिकै छ। यी सम्पूर्णलाई एकदम एकरो असर परिरहेको छ।
धेरै गन्ध छ, खाना मिठो लाग्दैन अनि पुरा धुवाँ भएर है।
अब धेरै आएको त आइहाल्छ नि। त्यो हामीलाई त्यस्तो लागेको हो कि भएको पनि हो। धेरै धुवाँ आयो भने त फेरि यहाँ पनि एउटा मृत्यु पर्छ, एउटै दुइटा मृत्यु पर्छ, हुन त वृद्ध नै हो।
मेरो व्यक्तिगत अनुभवमा पनि म यहीँ बस्छु। म बस्दाखेरि बिहान अत्याधिक शवदाह गर्दाखेरि ज्यादै गन्ध आउने हैन, अनि बेलुकाको समयमा बढी हुने, दिउँसो चाहिँ मान्छेको कोलाहलले गर्दा त्यति भ्याउ नपाए पनि, त्यति साह्रो गन्ध नभए पनि बिहान बेलुका चाहिँ निकै दुर्गन्धित हुन्छ। धुवाँ पोल्युसन पनि म्याक्सिममै छ। मेरो यो भनौँ न जाडोको समयमा त यहाँ तुवालो लागे जत्तिकै हुन्छ।
यहाँ वरिपरि बस्ने मानिसहरू मात्रै होइन, पशुपति दर्शन गर्न आउने श्रद्धालु भक्तजनमा पनि यसको प्रभाव देखिन्छ। दैनिक झण्डै 10,000को संख्यामा पशुपति आउने मानिसहरू आर्यघाटबाट निस्केको धुवाँका कारण हैरान छन्।
अब 80% चाहिँ नाक थुन्छ नै, किन यो गन्ध त नराम्रै छ नि त होइन, मासु पोल्या गन्ध कस्तो हुन्छ त्यो।
त्यहाँबाट निस्कने धुवाँले मान्छे हामी व्यक्तिहरूलाई के कति असर परिरहेको हुन्छ त हामीलाई जानकारी चाहिँ त्यो भइरहेको छैन, तर पक्कै पनि असर चाहिँ पार्छ नै।
दाउराको पोल्युसन अहिले एक एक लास बाल्नलाई मिनिमम 300देखि 500 किलो दाउरा चाहिन्छ। त्यो 500 किलो दाउरा बाल्दाखेरि अब आफै इमेज गरौँ नि कति पोल्युसन हुन्छ अनि कति जङ्गल नाश हुन्छ। जङ्गल हुर्काउन, एउटा रुख हुर्काउन वर्षौँ लाग्छ, सफा गर्न एक दिन मात्र लाग्छ, एक दिन होइन 3 घन्टा मात्र लाग्छ। त्यो 3 घन्टामा हाम्रो एउटा रुख सफा हुन्छ। यो सबै कुराले गर्दाखेरि हामीले आफ्नो जङ्गल, प्रकृति, संस्कृतिलाई जगेर्ना गर्ने हो भने हामीले यो बाध्यता होइन, मान्यताको साथ अगाडि बढ्नुपर्छ र यसलाई चाहिँ मान्नुपर्छ भन्ने मेरो विश्वास छ।
खरानीहरू जुन उठ्छ त्यसबाट पनि धेरै चाहिँ असर परिरहेछ। ती कुरालाई पनि हामीले चाहिँ सोच्नुपर्छ। त्यसैले हामीले यो चाहिँ गर्नु धेरै उचित हुन्छ भनेर सुरु गरेको।
पुरा तयारीका साथ सुरु भएको यो काम अब रोकिने छैन। बिजुलीको अभावमा समेत यसले काम गर्नेछ।
विद्युत दिने सहमति हामीले विद्युत प्राधिकरणसँग गरेका छौँ। उहाँले यसको लागि छुट्टै एउटा डेडिकेटेड लाइन दिन्छ हामीलाई। अर्को कुरा, इनकेस 10 मिनट 15 मिनटको एउटा कुनै त्यस्तो ऊ भयो भने हामीले अटोमेटिक चेन सेटहरू त्यहाँ राखिरहेको छौँ पावर ब्याकअपको लागि पनि। इमर्जेन्सीमा तुरन्त केही पऱ्यो भने आधी घन्टै बत्ती छैन, त्यसको लागि चाहिँ नि हामीले चाहिँ इमर्जेन्सीमा त्यहाँ जेनेरेटर सेट पनि राखेको छु।
यो सस्तो पनि छ। परम्परागत रूपमा गरिने दाह संस्कारका लागि लाग्ने भन्दा आधा कम पैसामै यो काम गर्न सकिन्छ। अनि यसमा शव जलाउँदा एक घण्टाभित्रमा सबै काम सकिन्छ।
तपाईँहरू आउनुहोस्, आर्यघाट ब्रह्मघाटमा लिएर जाने, ब्रह्मनालमा सुताउने, त्यहाँका सबै रीतिरिवाज गर्नुहोस्। त्यो लिएर आएर कसैलाई दाउरामा रुचि हुन्छ भने दाउरामा जानुहोस्, कसैले चाहिँ त अब यता पनि जान्छु, अब यता जाने हो भने यता पनि जानु।
जो जसलाई जस्तो इच्छा लाग्छ नि त्यो वातावरण चाहिँ हामीले दिने कोसिस गरेको हो। त्यो इलेक्ट्रोनिक क्रिमेटोरियम बनाएर त्यही आएर पोल्नुपर्छ भन्ने वातावरण चाहिँ हामीले गर्नु खोजेको होइन। बाध्यता कसैले पनि छैन। त्यहाँ आउँछन्, कसैले होइन म त इलेक्ट्रोनिक गर्छु भने त्यो पनि स्वागत छ, होइन यो घाटमै हामी पोल्छौँ भने पनि दाह संस्कार गर्छौँ भने पनि त्यो पनि हामी स्वागत छौँ।
जुन एउटा दाउराकोमा प्रक्रिया छ त्यो 100% क्रिमेसनमा, इलेक्ट्रिक क्रिमेसनमा पनि हामी प्रक्रिया अपनाएको हो। उहाँले अस्तु पनि निकाल्न पाउँछ, उहाँले चाहिँ त्यो ब्राह्मणको चाहिँ त्यो पिण्डदानहरू सबै गर्न पाउँछ। उहाँले चाहिँ लास राख्नुभन्दा पहिला जुन एउटा परिक्रमाहरू गर्ने यो सबै हुन्छ नि, अनि त्यो गर्ने चाहिँ त्यो पनि गरेर मात्र चाहिँ नि आफ्नो चाहिँ क्रिमेसनको लागि पठाउन चाहिँ व्यवस्था हामीले गरेका छौँ। त्यहाँ ब्राह्मणहरू राख्छु।
यहाँ शव जलेको आफन्त बाहेक अरूले हेर्न पाउँदैनन्।
यसरी देख्यो भने आफूलाई नै दुःख लाग्छ, रुनु मन लाग्छ, यस्तो गरी पोल्यो भनेर। बिजुली हो बाटो भने त देख्नु पाइँदैन नि त। जो छोराहरू छ होइन, छोरा अब आफ्नो फ्यामिली परिवारमा भेट्नु मन लाग्नेले भेट्नु हुने, अरूले त बाहिरबाट यसरी दुःख पीडा त देख्नु पाइँदैन नि। वास्तवमा राम्रो त त्यही हो, बिजुलीबाट नै हो।
अरू देशका मान्छेहरू छ नि यहाँ ल्याएर देखाइरहेको छु। कतिपय मान्छेहरू खुसी हुन्छन्, खिच्छन् है, कतिपय मान्छेहरू हेर्नै चाहँदैनन् पनि है। त्यस कारणले उनीहरूले पनि यो कुरा नराम्रो लाग्दछ क्या। अब हामीले पनि हेर्न चाहिँ मन लाग्दैन, किनभने नि अब आफन्त मर्या बेला हेर्नु फेरि कस्तो हुन्छ मान्छेलाई, फिलिङ त त्यही हो होइन। त्यस कारणले यो हेर्नु चाहिँ अलिकति दिक्क लाग्छ क्या मनमा।
दान गरिएका मानव अङ्ग लिन समेत सजिलो हुन्छ। मेसिनबाट शव जलाउँदा समेत यसमा परम्परागत रूपमा गरिने सबै काम गर्न मिल्छ। त्यसबाहेक कसैले शवलाई केही समयका लागि राख्न चाहेमा नबिग्रिने गरी राख्ने व्यवस्था समेत गरिनेछ।
आफ्नो आफन्त बिना पनि लासको चाहिँ यहाँ दाह संस्कार भएको पाएको छु हामीहरूले। त्यस्तो अवस्थामा हामीले यहाँ चाहिँ 50 जति बोडी राख्ने चिसो केन्द्रलाई चाहिँ मनाइरहेको छु। त्यो पनि हामी चाहिँ यहाँ कमसेकम त्यो हस्पिटल या त्यस्तै फेसिलिटेट गर्ने मान्छेलाई चाहिँ हामी फेसिलिटी दिन्छौँ त्यसको लागि।
डेड बडी चाहिने सबभन्दा पहिला ट्रलीमा राखिन्छ। ट्रलीमा राखिसकेपछि त्यो अटोमेटिक सिस्टम हुन्छ, म्यानुअली पनि हुन्छ, त्यो भित्र जान्छ फर्नेसमा। डेड बडी चाहिने फायर प्रुफ ब्रिकको सिरिज हुन्छ, त्यसमा डेड बडी राखिन्छ, ट्रली बाहिर आइन्छ, त्यो गेट बन्द हुन्छ फर्नेसको, अनि क्रिमेसन सुरु हुन्छ। र क्रिमेसन सुरु भइसकेपछि त्यसको अस्तु निकाल्ने जुन हाम्रो परम्परा छ नदीमा प्रवाहित गर्ने, त्यो अस्तुको लागि चाहिने ब्याक साइडमा स्पेसल विन्डो हुन्छ र त्यसबाट हामी ट्रे पठाएर त्यहाँबाट अस्तु लिन्छौँ र मोनोमर पार्टीलाई मलामीलाई चाहिने हामीले कुनै माटोको भाँडोमा राखेर अथवा उहाँहरूले के प्रेफर गर्नुहुन्छ त्यसमा दिएर उहाँहरूलाई हामी दिन्छौँ। त्यो।
कलेज अफ एप्लाइड साइन्सले गरेको अध्ययन अनुसार आर्यघाटमा वार्षिक 8,500 शवको अन्त्येष्टि गरिन्छ। यो काम गर्दा झण्डै 12.5 लाख टन कार्बन निस्कन्छ। एउटा शव जलाउन 250 देखि 300 किलोसम्म दाउरा चाहिन्छ। पशुपति आर्यघाटमा वर्षेनी 29,000 टनभन्दा बढी काठ, दाउरा, कपडा र फूल जस्ता सामग्री फालिन्छ। लगभग 1000 टन सल्फर डाइअक्साइड, 11,000 टन नाइट्रोजन अक्साइड, 2,000 टन hydrocarbon र कार्बन मोनोअक्साइड निस्कन्छ। यसले बागमतीलाई कुरूप मात्र बनाएको छैन, यहाँको हावा र पानीलाई विषाक्त समेत बनाएको छ।
अहिले हेर्नुहोस् नि, प्रत्येक साल हामी 4 लाख रुपियाँदेखि बढी चाहिँ खर्च गर्छु त्यो घाटको माटो सफा गर्नुलाई प्रत्येक वर्ष। अनि यही चाहिँ नि पोल्युसन, त्यो माटोहरू कम जान थाल्यो भने त्यो धेरै कम हुन्छ नि त्यहाँ त। त्यो चढाए पनि त्यसको लागि हामी छुट्टै एउटा क्रिमेसन राखेको छौँ त्यहीँ, उनीहरूको पनि क्रिमेसन त्यहीँ हुन्छ। उनीहरूको खरानी गरेर त्यो एकदम खरानी एकदम सानो रूपको त्यो खरानीलाई चाहिँ नि त्यो गरेर नदीमा हामी चाहिँ प्रवाह गर्छौँ।
अब यहाँ मान्छे पोल्दाखेरि चाहिँ हिउँदमा चाहिँ यहाँ कसैले स्याहार गरेर यसलाई सफा गरेर साथ दिए सिमाना भएन, हो कि होइन? भएन, कपडा त्यहीँ गयो, दाउरा त्यहीँ गयो, सबै खरानी त्यहीँ गएर थुप्रिएपछि त टन्नै थुनिएर एकदम दङ दङ गनाउने भयो, सबै आएर नाक थुनेर हिँड्छन्, त्यस्तो हुन्छ। अहिले पो यो ठुलो नदी भयो नि त।
पहिला सुरुमा लगभग 12-13वटा आउँथ्यो त्यो 45-46 सालमा। त्यहाँदेखि बढ्दै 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 गर्दा 15-16 भयो। अहिले 20-22सम्म भएको थियो। त्यहाँदेखि अहिले 20, 30, 35, 20, 30, 35 त डेली हुन्छ। दाउरा लगभग 6 कुइन्टल 7 कुइन्टल त डेली चाहिन्छ।
परम्पराको नाममा सधैँभरि एकै किसिमको व्यवस्था राख्दाखेरि त्यो पहिले ठिक थियो होला, हाम्रो बस्ती थोरै थियो, हाम्रो जनसङ्ख्या थोरै थियो, जङ्गल धेरै थियो, त्यो पहिले ठिक थियो होला। तर अहिलेको परिस्थितिमा के भन्नुहुन्छ भन्दाखेरि यो एकदमै बिल्कुलै ठिक छैन नि। वृक्षारोपण गर्ने क्रम घट्दो जानु छ, जङ्गल काट्ने क्रम बढिरहेछ। त्यसै गर्दा यो विद्युतीय शवदाह गृह लगायतका काम जतिभन्दा चाँडो यो भित्रिनु र धेरै ठाउँमा यो भित्रियो भने धेरै राम्रो हुन्छ।
बेला बेलामा त हामीसँग दाउरा सोर्टेज भएर यस्तो हुन्छ कि 3 दिनपछिको स्थिति के हो, हामीसँग दाउरा नआयो भने त्यो लासलाई कसरी बाल्ने त, त्यस्तो स्थिति पनि हामीले खेपेको छु।
दाउराको अभाव मात्रै होइन, यसले वनजङ्गल मासिने, भूक्षय र बाढी पहिरो आई विनाश गर्ने तथा जलवायु परिवर्तनमा समेत सहयोग पुर्याउँछ। अहिले बन्दै गरेको शवदाह गृह धार्मिक हिसाबले समेत नराम्रो छैन। कलेज अफ अप्लाइड साइन्सले 2 वर्ष अघि गरेको सर्वेक्षणका सहभागी मध्ये 80% हिन्दू र 77% बौद्ध धर्मावलम्बीहरूले विद्युतीय दाह संस्कार उपयुक्त हुने राय दिएका छन्।
यहाँबाट छुट्याएर अर्को ठाउँ जलाउने ठाउँ बनाएपछि त्यो चाहिँ राम्रो हुने थियो। आखिरी त केही छैन नि, जलाएर मटेर खरानी नै हुनु हो, यहाँ किन फोहोर बनाइदिनु? त्यही छ मलाई। हामी बुढाहरूको त कुरो त्यही हो।
मरिँदैछ सर, यो जिउलाई यस्तो कामै बोलो सँ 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 हुन्छ, मर्जी के गर्ने, मरिँदैछ होस्।
अब बनाउनु त बनाइहाल्यो हजुर। अब बनाएपछि अब हामीहरू त अब के गर्ने, अब मजदुरको त केही छैन। अब चाहिँ रोजीरोटी भेटायो भने नोकरी अब काम अब चाहिँ जे नै हो न भेटायो भने राम्रो हुन्छ कि हजुर, हामीहरूलाई सबैलाई राम्रो हुन्छ। अब यहाँको त बेरोजगारी हुन्छ पछि लास्टमा त।
जति सकेको मृत्यु भइसकेपछि त्यो शरीर जति छिटो भस्म भयो त्यति छिटो नै त्यो शरीरबाट अलग भएको त्यो आत्माले आफ्नो बाटो लिन पाउँछ अरे। जबसम्म त्यो शरीर रहिरहन्छ तबसम्म चाहिँ त्यसले प्रतीक्षा गरिरहन्छ। जब उसले त्यो शरीर भस्म भइसकेपछि अनि उसले आफ्नो बाटो लिन्छ। भनेपछि त शवदाह गृहले शवदाह गर्दाखेरि त छिटो पनि भयो। त्यस हुनाले त्यो छिटो गर्नु भन्ने जुन वचन हो, त्यो छिटो गर्नु भन्ने वचनले पनि के त भन्दाखेरि हामीहरूलाई अशास्त्रीयतिर लाँदैन, शास्त्रीयतिर लान्छ। त्यसमध्येमा विद्युत र काष्ठद्वारा बलेको अग्निभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के त्यो पद्धति हो। पद्धति छुट्नु चाहिँ हुँदैन।
पराल पोल्नु पनि एउटा चाहिँ अधर्म हो, खोस्टा पराल नपोल्नु भनेको छ पहिला है। त्यो किन मान्छे धेरै लास धेरै भयो, पराल पनि धेरै लायो, गाईले खाने पराल पनि पोलियो र चाहिँ नि वन पनि जङ्गल पनि मासियो।
नेपालमा अहिले हुन लागेको यो काम अन्य देशहरूमा धेरै पहिलादेखि नै चलिरहेको छ। त्यसैले पैसा र समय बचत हुने मात्रै होइन, वातावरणमा समेत सकारात्मक प्रभाव पार्ने विद्युतीय शवदाह गृहको निर्माणले कसैलाई हानि गर्ने छैन।
जलवायु परिवर्तनका थुप्रै असर गाउँघरमा देखिन थालेका छन्। यसले खेतीपातीमा पारेको प्रभावका कारण दुर्गम गाउँमा खाद्य सङ्कट बढिरहेको छ। तर हामीले गर्ने खेती प्रणालीमा थोरै मात्र परिवर्तन गरे खाद्यान्न अभावबाट बच्न सकिने रहेछ। डडेलधुराका टेकबहादुर रोका मगर यस्तै किसान हुन्।
भएको थोरै बारी त्यही पनि रुखो, अलिअलि कोदो, मकै र गहुँ मात्र फल्ने। टेकबहादुर रोका मगर बारीमा बाली लगाउँथे र दशैं खर्च जुटाउन भारततिर लाग्थे।
एक सिजन मैले यता कुमाउ गढवालतिर ढुङ्गा फोडेँ, रानीखेततिर। अनि त्योभन्दा पछि म फेरि बर्खामा 3-3 महिनामा म हिमाचलै जान्थेँ सर। हिमाचल सेबको सिजनमा काम गर्न जान्थेँ। हजुरको असारको महिनादेखि लिएर असार, साउन, भदौ, असोजको महिनातिर फेरि दसैँमा घर आइन्थ्यो।
टेकबहादुर मात्र होइन, डडेलधुरा आलितालको नाउली गाउँका धेरैले यसै गर्थे। पछिल्लो समयमा लगाएको बाली सप्रेन, आकाशको पानी बेलामा पर्न छाड्यो। बालीमा रोग किराले धेरै दुःख दियो।
बुवाले भन्नुहुन्छ कि मान्छेलाई औषधि हामीले जीवनमा गरेनौँ, हामीले त एक सुई पनि घोचे होइन, एउटा ट्याब्लेट पनि खाए होइन, तँलाई तेरो बाख्रालाई चाहिन्छ भनेर भन्नुहुन्छ। यो मैले कहिलेकाहीँ यो आलुमा पनि अस्ति औषधि छिट्ने बेला भन्नुहुन्थ्यो, अब आलुलाई पनि औषधि छिट्न लाग्यो अहिले।
समस्या थपिएपछि गुजारा चलाउन निकै कठिन भयो। त्यसैले टेकबहादुर बितेका 3 वर्षदेखि बारीमा अन्न बाली होइन, तरकारी लगाउन थालेका छन्। अहिले उनलाई घर खर्च चलाउन विदेशिनु परेको छैन।
पोहोरको साल मेरो सबै जम्मा गर्दा 32,400 रुपियाँ जति मैले कमाएको थिएँ सर।
टेकबहादुरले बिहान बेलुकै खान मिल्ने अन्नको सट्टा बारीमा केराउ लगाए। गहुँ फल्ने ठाउँमा केराउ लगाएको कुरा गाउँघर र आफन्तलाई मन परेको थिएन।
एकदम नरम हुन्छ सर यो,
तर उनले जोखिम मोले र मेहनत पनि गरे। उनको मेहनत खेर गएन। केराउ खान मात्रै भएन, यसले आम्दानी पनि गर्यो।
त्यसले त त्यत्रो बारी गहुँ उत्पादन गर्ने बारीमा रोपिहाल्यो र अब कुन दिन असिना पर्छ, असिना परेपछि खान्छस् भन्नेसम्म त आएकै हो। संजोगवश त्यस्तो अप्ठ्यारो चाहिँ भएन र त्यस्तो प्रकोप पनि परेन, दैवी प्रकोप पनि परेन र राम्रै भयो। मैले उहाँहरूले सिफारिस गरे अनुसार ठ्याङ्ग्रो पनि हालेँ, राम्रै उत्पादन गरिसकेपछि म सफल भएँ।
उन्नत बिउ र प्रविधिमा टेकबहादुरको मेहनत लागेपछि सोच्दै नसोचेको परिणाम आयो। उनले बजारमा मात्र देख्ने केराउ आफ्नै बारीमा 3 क्विन्टल फलाए। तरकारी खेती थालेको पहिलो सिजनमै गोलभेडा रोपे। यो पोलिहाउसमा मात्रै 5.5 क्विन्टल गोलभेडा फल्यो। यसबाट बारीभरि फलेको गहुँले नहुने आम्दानी भयो।
टमाटरबाट अब मैले एउटा रेटमा बिक्री गर्न सकिनँ, सबै एक चुलमा मिलाएर सरदर 45 रुपियाँ किलोको दरले मलाई उसरी लगभग 22-23 हजार रुपियाँ जति कमाइ भएकै हो सर।
टेकबहादुरलाई यति आँटिलो बनाउने काम अक्सफाम र एकीकृत विकास समाजको साझेदारीमा सञ्चालित जलवायु परिवर्तन पैरवी तथा अनुकूलन कार्यक्रमले गरेको हो। कार्यक्रमले यहाँका मानिसहरूलाई जलवायु परिवर्तनका बारेमा बुझाउँदै यसबाट पर्ने असरसँग जुझ्न सिकाइरहेको छ। परम्परागत खेतीमा निर्भर यहाँका किसानलाई समयअनुसार बढी आम्दानी गर्ने खेतीतर्फ डोराएको छ। साथै ससाना प्रविधि र उन्नत बिउको प्रयोग गर्न सघाएको छ। टेकबहादुरले थालेको यो काम नाउली गाउँका लागि प्रेरणादायी बन्दैछ। तरकारी खेती गाउँभरि फैलिँदैछ।
अहिले त धेरै घरले भन्दा नि मैले घर चाहिँ गने छैन सर। उसरी गाउँभरि टन्नै लगाएछन्, सबैले लगाएछन्, एक दुई घर छुटेछन्, अरू सबले लगाएछन्।
सधैँ अरूको भर नपर्न उनीहरूले बिउ जोगाउने काम समेत थालेका छन्। गाउँमै बिउ ब्याङ्क स्थापना गरिएको छ। अब त वल्लो पल्लो गाउँमा चाहिएको बिउ किन्न समेत मानिसहरू नाउलीकै बिउ ब्याङ्कमा आउँछन्।
एक कुइन्टल चाहिँ हाम्रै यही 8 नम्बर झर्काणाले लग्यो, हामीले 10,000मा बिक्री गऱ्यौँ।
टेकबहादुर गाउँ समाजमा चलेको चलनसँगै फेरिए।
हावापानीमा भइरहेको परिवर्तनलाई आत्मसात गर्दै अघि बढे। जान्ने सुन्नेका कुरा सुन्दै काम गरे। नयाँ नयाँ प्रविधि अपनाए। उनी गाउँमा अरूले नगरेको काम आफू गर्नुपर्ने ठान्छन्। त्यसैले त बालीमा नयाँ नयाँ प्रयोग गरिरहन रुचाउँछन्। पोहोर साल उनले केराउमा थाङ्रा हाले। भुइँमा भन्दा यस्ता घोचामा केराउ बढी फल्यो। यो कुरा अहिले उनका छिमेकीले सिके। तर टेकबहादुरले यसपालि नयाँ प्रयोग गरे। उनले गाउँमै पाइने बाबियोबाट डोरी बाटे र केराउका लहरा यसैमा लगाए। उनको नेतृत्वमा गाउँ नै फेरियो। एक बेला मकै, कोदो र गहुँ राम्ररी नउम्रिने नाउली गाउँमा अहिले केराउ लहराएको छ। बालीमा गरेको नयाँ प्रयोगले उनलाई नेता बनायो। उनी यो ठाउँका अगुवा किसान बने र गाउँ विकास समिति स्तरीय कृषि उपज वस्तु सङ्कलन केन्द्र समितिको अध्यक्ष भए। नाउलीवासीहरू अब केराउ गाउँको मान्छे भनेर चिनिन थालेका छन्।
आलिताल गाउँ विकासमा विकास समितिको कार्यालयमा म बैठकमा कहिलेकाहीँ गएँ भने गाउँ विकासभरिका मान्छेहरू त्यहाँ जम्मा भएका हुन्छन्। केरौँ गाउँको मान्छे आउनुभयो है भनेर नमस्कार गर्नुहुन्छ।
सानो प्रयासले जलवायु परिवर्तनका असर कम गर्न सकिने यी सामग्रीहरूसँगै आँखीझ्यालको समय सकिन लागेको छ। आजको आँखीझ्याल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, थापाथली, काठमाडौँ। हाम्रो इमेल ठेगाना हो nephews@mos.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युब मार्फत हेर्न सकिन्छ। हवस् त आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।